गुड मर्निङ एन्ड नमस्ते। आज चाहिँ म यति बेला पाथीभरा मन्दिरमा छु र पाथीभरा मन्दिरबाट यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। र पाथीभरा क्षेत्रमा आज चाहिँ यो वर्षको पहिलो पटक हिमपात भएको छ। हिजो दिउँसोबाट नै हल्का वर्षा भएको थियो पाथीभरा क्षेत्रमा र साँझ पखदेखि पाथीभरा क्षेत्रमा चाहिँ हिमपात भएको छ र हिमपातसँगै यो क्षेत्रमा सामान्यतया चिसो बढेको छ। तपाईँ यति बेला पाथीभरा आउँदै हुनुहुन्छ भने चाहिँ साथमा न्यानो कपडाहरू लिएर आउनुहोला। हिमपातपछि सामान्य चिसो बढेको छ, त्यति धेरै असर गर्ने गरी त चिसो छैन। यद्यपि अब क्रमशः वर्षा भयो भनेदेखि पाथीभरा क्षेत्रमा चाहिँ हिउँ पर्दै जानेछ र थप चिसो बढ्ने पनि सम्भावना छ। र आज पनि बिहानैदेखि भक्तजनहरू पाथीभरा मन्दिरमा आएर पूजा अर्चना गरिराख्नु भएको छ। हिमपात परेसँगै पाथीभरामा आउने दर्शनार्थीहरूले हिउँसँग रमाउने मौका पनि आज चाहिँ यो समयमा खास गरी पाथीभरा आउनका लागि अनुकूल पनि छ। सधैँ मौसम खुलेको समयमा चाहिँ पाथीभराबाट विभिन्न हिम श्रृङ्खलाहरूको दृश्य अवलोकन पनि गर्न सकिन्छ र सँगसँगै यहाँको प्राकृतिक वातावरणसँग रमाउन पनि सकिन्छ। पाथीभराको दर्शन सँगसँगै यो प्राकृतिक वातावरणसँग रम्न रमाउनको लागि चाहिँ यो समयमा सबैजनालाई हामी पाथीभरामा हार्दिक स्वागत गर्दछौँ।